नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु।
त्यो त एउटा कर्मचारीले हैन जम्मा गरेको पैसा नेपाल एयरलाइन्सले लोन दिएको पैसा हो नि त। के भने नागरिकलाई परेको बेलामा त्यहाँ हाम्रो राष्ट्रको जवाब हुन्छ भनेर तपाईँले लोन दिएको हो नि त।
कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छैन। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि? व्यापार नाफा त लिनुपर्छ, व्यापार व्यवसाय त चल्नुपर्छ, निजी क्षेत्र बलियो हुनुपर्छ, व्यापार व्यवसाय चल्नुपर्छ। निजी क्षेत्र बलियो भएपछि मात्रै देशले चाहिँ समृद्धि प्राप्त गर्छ भन्ने त्यो बुझाइ हामीलाई राम्रोसँग सैद्धान्तिक हिसाबले नै त्यो बुझाइमा म क्लियर छु। निजी क्षेत्रलाई कसरी हुन्छ प्रोत्साहन गर्नुपर्छ भन्नेमा त्यसमा पनि क्लियर छु। तर निजी क्षेत्रलाई पनि एउटा मिनिमम नर्म्स, जसलाई हामी विजडम भन्ने गर्छौँ, विजडमको प्रयोग गर्ने कुरामा कहीँनिर च्युत हुनुभएको छ कि, चुक्नु भएको छ कि, अथवा तपाईँहरूमाथि नै कसैले चाहिँ चलखेल गरिरहेको छ कि, कालाबजारीको शिकार तपाईँहरू सबै स्वयं एयरलाइन्सहरू पनि हुनुभएको छ कि, त्यो कुराको पनि समीक्षा गर्नुहोस्। 24 घन्टाभित्र भोलि हामीले तपाईँहरूले बेचेका टिकटहरूको मूल्य म्याक्सिमम कतिमा बेच्नुभयो, मिनिमम कतिमा बेच्नुभयो, कुन सेक्टरमा कति बेच्नुभयो भन्ने कुराको हामीलाई भोलि बेलुका 4 बजेसम्म फेहरिस्त चाहिन्छ। त्योभन्दा पहिले अगाडि तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले गर्नुपर्ने नागरिकका प्रतिको दायित्व, राज्यका प्रतिको दायित्व, यही देशमा हामीले चाहिँ एयरलाइन्सहरू सञ्चालन गरेका छौँ, यहीँबाट व्यवसाय गरेका छौँ। हामीसँग चाहिँ हाम्रा ध्वजावाहक छैनन्। ध्वजावाहक नभएकै कारणले खर्बौँ रुपियाँ, अर्बौँ होइन खर्बौँ रुपियाँ चाहिँ हामीले तपाईँहरू मार्फत विदेशमा चाहिँ हाम्रो पैसा चाहिँ बाहिर विदेशले सञ्चालन गरेका एयरलाइन्समा त्यो पैसा गएको छ। हामी पनि भोलि 4 बजेसम्ममा एउटा निष्कर्षमा पुग्छौँ। यहाँहरूले टिकटको फेहरिस्त, सम्पूर्ण फेहरिस्तसहित एउटा निष्कर्षमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्नु पर्थ्यो, के गर्न सक्नुहुन्छ। हामीलाई त के लाग्यो भने हामी यति ठुलो पीडा बोकेर हिँडिरहेका छौँ नागरिकहरूको, तपाईँहरूले त्यो विषयमा चिन्तै नगरेको जस्तो देखियो। क्यानमा भएको बैठक चाहिँ त्यो तपाईँहरूका लागि चाहिँ एउटा त्यो हास्य व्यङ्ग्य जस्तो उपहास बैठक मात्रै बस्नु भएको हो कि जस्तो देखियो। किनभने त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न, त्यो बारेमा कुनै नोटिसै छैन, तपाईँहरूसँग सूचनै छैन, क्लियरै हुनुहुन्न भने चाहिँ त्यो बैठक चाहिँ केवल उपहासको जस्तो ठान्नुभयो यहाँहरूले। त्यसैले भोलि 4 बजेसम्म हामी पनि बस्छौँ, हामीले निष्कर्ष निकाल्छौँ को को संलग्न हुनुपर्छ, कुन कुन मन्त्रालय संलग्न हुनुपर्छ, कुन कुन निकाय संलग्न हुनुपर्छ, हामीले छानबिन गर्नुपर्छ कि हामीले छापा मार्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुराको निष्कर्षमा हामी पनि पुग्छौँ। टिकटको मूल्य बढेको र टिकटको मूल्यबाट सताइएका नागरिकहरूका कारणले हामी सुत्न र खान सक्ने अवस्थामा पनि छैनौँ। त्यो पीडाबोध र त्यो अप्ठ्यारो हामीले झेलिरहेका छौँ। त्यस कारणले भोलिसम्म 4 बजेका लागि तपाईँहरूको निष्कर्ष कुर्दै हामी पनि एउटा निष्कर्षमा पुग्ने तपाईँहरूलाई वचन दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र सबैलाई उपस्थितिका लागि आफ्नो कुराहरू कतिले राख्नुभयो, कतिले राख्नु भएन, कतिले जवाबदेहिताका साथ राख्नुभयो, कतिले जवाबदेहिताका साथ राख्न सक्नु भएन।
त्यो त एउटा कर्मचारीले हैन जम्मा गरेको पैसा नेपाल एयरलाइन्सले लोन दिएको पैसा हो नि त। के भने नागरिकलाई परेको बेलामा त्यहाँ हाम्रो राष्ट्रको जवाब हुन्छ भनेर तपाईँले लोन दिएको हो नि त। कति पर्सेन्ट के पर्सेन्ट त्यो पछि छलफल गर्ला। ल आजको दिनमा तपाईँले कहिले लोन पत्याउँछ भन्नुहोस्। भनेपछि तपाईँले 10 दिन 15 दिन हैन यो तपाईँले यो कट डाउन नगरेको कारणै के हो भने चाहिँ तपाईँले मार्केटलाई इन्टरभेन गर्नुहुन्छ, हिमालयले इन्टरभेन गर्छ। हिमालयले चाहिँ तपाईँको दोहाको चाहिँ 20,000 25,000 बेच्यो भने फ्लाइ दुबईले 20,000 25,000 दिन सक्छ त? सक्दैन नि त। हाम्रो अनुरोध त्यो के मात्रै थियो भने तपाईँ जति टिकट तपाईँसँग अहिले अभाइलेबल छ हैन, हो निश्चित रूपमा 200 जना घटेको छन्, त्यो मैले माने, तर जति टिकट जति घटेको छ तर तपाईँले यसमा डिमान्ड एन्ड सप्लाईको कुरा नगरिकन राज्यलाई नेपाललाई सपोर्ट गरिदिनुहोस्।
तपाईँको डिमान्ड एन्ड सप्लाई हामीले पनि बुझेको छौँ कि नबुझेको होइन, तर यो कतारमा वर्ल्ड कप भएको जस्तो वर्ल्ड कप हेर्ने यो लग्जरीको कुरा होइन नि त। यो त जुन बेला जनतालाई चाहिन्छ, जुन बेला चाहिँ तपाईँको टुरिस्ट सिजनको पिकमा छ, त्यो बेला घाँटी मुठी जस्तो भयो नि त, होइन? अनि तपाईँलाई कुन हिसाबले सपोर्ट गर्ने त? हामीले एडिसनल फ्लाइट चाहियो भने त्यो पनि थपिदिउँ, त्यसमा पनि तपाईँले देखाउन सक्नु भएन। अब तपाईँले के भन्नुहुन्छ भने हाम्रो सबै बुक भइसक्यो भन्नुहुन्छ। अब यो नेपालमा यो ट्राभल एजेन्सीहरूले गरेको यो कुरा पनि अब यो राज्यले यो छानबिन गर्नुपर्ने विषय देखिएछ, यसमा हामी काम गर्छौँ। र मैले एउटा मात्रै कुरो थपेको, कतार एयरवेजले उसको कनेक्सन मिलाउनुपर्छ भनेर 2 बजे हामीले उहाँलाई चाहिँ एयरपोर्ट खोलिदियौँ, यत्रो रिसोर्स हामीले खर्च गरेको थियौँ। अब तपाईँले जिन्दगीमा कल्पना नगर्नुहोस् तपाईँले 2 बजे पाउनुहुन्छ भनेर। अब किन तपाईँले कुनै पनि सपोर्ट गर्नु भएन। अहिले तपाईँले जति बजे भन्यो त्यति बजे आउनुहुन्छ नि त, आउनुहुन्न? ल काठमाडौँमा तपाईँ आउनुहुन्न, मैले थपिदिउँ। उहाँको लागि भनेर त्यत्रो चाहिँ तपाईँको सेना, प्रहरी, होइन, कस्टम, इमिग्रेसन, बिजुली, बत्ती, पानी, कर्मचारी, ओभर टाइम, एउटा कतारलाई 2 बजीसम्म खोलिदिएको थियो नि एयरपोर्ट हामीले। अब तपाईँले गरेको सहयोग यही हो नेपालमा? एकदम यो चाहिँ कस्तो भयो भने अब व्यापार त गर्ने हो होइन, तर यस्तो खालको व्यापार पनि गर्नु हुँदैन जसले चाहिँ जनता पनि रुवाउने, हामी सबैलाई चाहिँ आक्षेप लगाउने, त्यस्तो खालको व्यापार पनि गर्नुहुन्न। अब यसको उचित चाहिँ निर्णय गर्नुपर्छ।
हामी चाहिँ रेगुलेटरी अथोरिटी एक्सर्साइज गर्न तपाईँहरूले उत्साहित गर्नुहुन्छ कि भोलिन्टियरली आफ्नो नियम पालना गर्नुहुन्छ? आज यो निर्णय चाहिँ गर्छ। अनअथोराइज प्राइसिङ गर्ने, यहाँ एउटा भन्ने नेटमा हेर्दा अर्को देखाउने, जो चाहिँ के भन्दा प्राइसलाई इस्ट्याब्लिस गर्नलाई, त्यसलाई कर्टेल गर्नलाई, त्यसलाई चाहिँ गर्न त्यो निकाय तिनीहरू पनि त्यही अपर्च्युनिटी लिने। अब यो हिसाबमा तपाईँहरूको जिम्मेवारी के हो त? तपाईँहरूको इन्कमको सोर्स के हो त? त्यो कुरा पनि त भोलि आएर खोज्नु होला नि त। एउटा मात्र विषय हुँदैन, राज्य लागिसकेपछि त मल्टिपल एट्याक चाहिँ हुन सक्छन्। तपाईँहरूको एयरलाइन्सलाई सम्बन्ध भनेर त पहिला त हामी त जनतालाई हेर्छौँ, जनता पछि नै एयरलाइन्स हो। ठिक छ, अर्को एयरलाइन्स आउला नआउला, त्यो अरू विकल्प सोचौँला, तर तपाईँहरूले एग्रिमेन्ट एउटा गर्ने, त्यो अनुसार कम्प्लाइन्स नगर्ने, अनि त्यसपछि चाहिँ अहिले यो ह्युज एन्ड क्राई गरेर विभिन्न किसिमका एडिसनल फ्लाइट थपिसकेपछि त कमसेकम ठिक छ, एउटा रिजनेबल हिसाबमा एयरलाइन्स सस्टेन गर्नै पर्छ, यो मरोस् डुबोस्, यो चाहिँ इकोनोमिकली भाइबल नहोस् भन्ने होइन। यहाँ अरू एयरलाइन्स पनि त आउनु खोजिरहेको छन्, हामी किन चाहिँ छिर्न नदिने? अब जति आउँछन् तिन चार सब चाहिँ एयरलाइन्समा, इन्टरनेसनल एयरलाइन्समा विदाउट ओपनिङ जति फ्लाइट गर्छ अरूलाई चाहिँ नयाँलाई तिनीहरू ओपनिङ भोलि सूचना निकालिदिया होला। कम्पिटिसन हुन्छ नि त, होस् जुन जुन कन्डिसनमा आउँछन्, जहाँ जहाँ एएसी भएको छ हामी चाहिँ त्यतातिर चाहिँ जानुपर्छ, त्यो विकल्प हामीले सोच्छौँ। यदि चाहिँ सहयोग गर्ने हो भने तपाईँहरूको अप्सन के हो त? माननीय मन्त्रीज्यूले बोल्नुभन्दा पहिला तपाईँहरूले केही बोल्नुहोस् प्रतिनिधिमूलक ढङ्गले। हामी चाहिँ रेगुलेटरी अथोरिटी युज गर्ने हो, अनअथोराइज प्राइसिङको बारेमा त्यसको इन्भेस्टिगेसन गर्ने हो। इन्भेस्टिगेसनको पाटोमा भित्र छिर्यो भने ब्याक हुन सक्दैन राज्य, त्यो कुरा तपाईँहरूले फेरि बुझ्नुहोस्। सर हामी त गल्ती भयो, यति त छोडिदिनुहोस्, माफ गर्नु, त्यो चाहिँ एउटा लिगल प्रोसेस चाहिँ स्टेप सुरु गरिसकेपछि त्यसले चाहिँ आफ्नो कोर्स पुरा गर्छ। अब जो पर्छ को पर्छ थाहा छैन, नपर्ला त्यो पनि ठिक छ, सब कसै कोही पनि नपर्ला, तर चाहिँ पऱ्यो भने कोही पनि चाहिँ त्यो छुट्ने गर्ने सम्भावना चाहिँ हुँदैन अथोरिटी युज गरिसकेपछि। अहिले चाहिँ एक किसिमको कोअर्डिनेसन मिटिङ हो, इन्फर्मल मिटिङ हो, डिस्कसन हो। मैले त अस्ति चाहिँ जुन 5 बुँदे सहमति भयो त्यो अनुसार चाहिँ सबै कुरा सहमति भयो र राम्रो भयो। एयरलाइन्सहरूले हामीलाई वास्तवमा चाहिँ सबै कुरामा सहयोग गर्यो भन्ने चाहिँ थियो, तर चाहिँ एक्चुअल चाहिँ भएन। तपाईँहरूले केही भन्न सक्नु भएन। कमसेकम चाहिँ यत्रो कुरा चाहिँ हामीले कुरा गरिसकेपछि हामीले पैसा घटाएका छैनौँ, this is the proof, this is the receipt, this is our statement भनेर कसले भन्न सक्यो भन्नुहोस् त? तपाईँहरूले कसैले भन्न सक्नुभयो? भन्नुभयो कसैले चाहिँ त्यो त रिपोर्टिङ चाहिँ के भन्दाखेरि अब अनरिलायबल रिपोर्टिङ चाहिँ तपाईँहरूले गर्नुभयो, जुन डेटाले सपोर्ट गर्दैन। अब के गर्ने, यति मात्र हो। यसमा कुनै चाहिँ साथीहरूसँग अरू कुरामा हाम्रो सम्बन्ध कायम छ, सबै कुरा पर्नु हुँदैन। प्राइसिङको सन्दर्भमा राज्यले कि त स्टेप लिनुपर्छ कि चाहिँ तपाईँहरूले कोअपरेसन गर्नुपर्छ। यो दुईटा विकल्पमा केही छ भने माननीय मन्त्रीज्यूले बोल्नुभन्दा पहिला तपाईँहरूले प्रतिनिधिमूलक भन्नुहोस्, आजको डिसिजन त्यही अनुसार चाहिँ हामी चाहिँ गर्छौँ र त्यसको स्टेप बाई स्टेप सूचनाहरू चाल्छौँ। दुई हिसाबले अब के हिसाबमा उहाँले गर्नुहुन्छ। उहाँको अथोरिटी मन्त्रालयले के गर्छ गर्छ, गृह मन्त्रालयले के गर्छ गर्छ, इन्भेस्टिगेसन अथोरिटीले के गर्नुपर्छ त्यो चाहिँ अघि बढ्छ।
एएसए अनुसारको भाडा दरको लिस्ट बुझाउनु
24 घन्टाभित्र बुझाउनु भन्नु
अनि एएसए अनुसारको भाडा दरको लिस्ट कतिले बुझाउनु भएको छ, कतिले छैन भन्नुहोस् त।
एएसमा भएको।
मन्त्रालयमा छ होला, कसैले पनि नभनौँ, हात उठाउनुहोस् त, उहाँहरूलाई पनि सोधिदिउँ।
लागेको छैन कसैले। छैन हजुर, छैन। त्यो माग्नु पऱ्यो क्या। अब एएसएले के भन्छ भने रिजनेबल हुनुपर्छ भनेको छ। त्यो रिजनेबल प्राइस चाहिँ कति हो 24 घन्टाभित्र यहाँ मन्त्रालयमा पुग्नु पऱ्यो क्या।
कति हो, कति हो, कति हो दिनु पर्यो।
एएसए त फलो गर्नु पऱ्यो नि त दुई पक्ष।
भोलि 4 बजीसम्म पठाउन सक्नुहुन्छ तपाईँहरू सबै?
हामी नसकेको भएर हजुर पऱ्यो नि हजुर त।
पर्यो पर्यो।
ल, भोलि 4 बजीसम्म त्यो पनि गर्नुहोस्। अहिले यो कुराको छलफल पनि गरौँ। मैले चाहिँ अब फर्मल चाहिँ कुनै अब यो औपचारिक लोलुपट्टि कुरा चाहिँ गर्दैन, स्ट्रेट फरवर्ड कुरा, यो चाहिँ ट्याक्क लाएर जे हो त्यही कुरा भनिदिउँ, त्यति नै हो मेरो, अरू केही।